सत्ताभन्दा राष्ट्रियता महत्त्वपूर्ण कुरा हो, सत्ताभन्दा नेपाली जनताको भावना महत्त्वपूर्ण कुरा हो। सत्ता बचाउने कि देश बचाउने, प्रधानमन्त्री प्रचण्ड सामु गम्भीर चुनौती। दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 जेठ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज 3 दिने भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणका क्रममा उहाँले के कस्ता सम्झौताहरू गरेर फर्कनुहुने हो, त्यो गम्भीर चासो र चिन्ताको विषय बनेको छ देशभित्र। राजनीतिक व्यक्तित्वहरू, कूटनीतिक नियोगका व्यक्तिहरू र सीमाविदहरू सबैले निकै चिन्ता र चासो व्यक्त गरिरहेका छन् प्रधानमन्त्री प्रचण्डको यसपटकको भारत भ्रमणप्रति। यसअघिका कुनै पनि प्रधानमन्त्रीका भ्रमणप्रति यति विघ्न चासो हुने गरेको थिएन। प्रधानमन्त्री प्रचण्ड भारत नजाँदै, उहाँको भ्रमण नहुँदै उहाँको कस्तो स्वागत हुँदैछ भन्ने सन्देश नरेन्द्र मोदीले 2-4 दिन अगाडि नै सार्वजनिक गरिसक्नु भएको छ। अखण्ड भारतको नाममा नक्सा सार्वजनिक गरिएको छ, जुन नक्सामा लुम्बिनी र कपिलवस्तुलाई भारतको नक्सामा गाभिएको छ। यो संवेदनशील कदम भारतले किन उठायो? यस्तो अवस्थामा उठाइयो कि प्रचण्डको बहुप्रतीक्षित भारत भ्रमणको चाहना एकातिर स्वीकार गरिएको छ, अर्कोतिर राष्ट्रघाती कदम, नेपाल विरोधी कदम, नेपालमाथि हस्तक्षेप गर्ने कदमलाई अगाडि बढाउँदै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्वागत गर्न थाल्नुभएको छ। योभन्दा अपमानजनक स्वागत, योभन्दा दुश्मनीपूर्ण स्वागत अरू केही पनि हुन सक्दैन। कुनै पनि छिमेकी देशको, कुनै पनि मित्र राष्ट्रको सरकार प्रमुखले अतिथिलाई गर्ने योभन्दा नाङ्गो अपमान के हुन्छ? यसमा यदि कमरेड प्रचण्ड प्रधानमन्त्रीको हैसियतबाट भारतमा जाने बेलामा आफ्नो देशको स्वाभिमानप्रति सामान्य रूपमा पनि चिन्ता गर्नुहुन्छ भने उहाँले शिर ठाडो गराउने गरी नरेन्द्र मोदी भारतका प्रधानमन्त्री समक्ष, जो प्रधानमन्त्री प्रचण्डका समकक्षी पनि हुनुहुन्छ, उहाँ समक्ष निर्भीकतापूर्वक यो हस्तक्षेपकारी प्रवृत्ति हो, यो प्रवृत्तिको विरुद्धमा नेपाल धेरै पहिलेदेखि लड्दै आएको हो। ब्रिटिस साम्राज्यवादीहरूसँग पनि नझुकेको नेपालको स्वाभिमान हो। त्यसकारण तपाईँले जो सार्वजनिक गर्नुभएको छ मेरो भ्रमणभन्दा अगावै नेपाली भूभाग समेत आफ्नो नक्सामा गाभेर यो नक्सामा गाभिएका नेपाली भूभाग सबै सच्याउने प्रतिबद्धता जनाउनुहोस्। यो सन्देश हामीले सार्वजनिक गर्न जरुरी छ भनेर शालीनतापूर्वक कूटनीतिक तरिकाले आफ्नो प्रस्ताव राख्न जरुरी छ। यो प्रचण्डको व्यक्तिगत मामिला होइन, यो प्रचण्डको पारिवारिक मामिला होइन, यो प्रचण्डको सत्तासँग जोडिएको मामिला होइन। प्रचण्डले सत्ता जान्छ कि भन्ने डरले यदि यो प्रस्ताव राख्नु भएन भने देश जाँदैछ। तपाईँको सत्ता महत्त्वपूर्ण हो कि यो देशको राष्ट्रिय स्वाधीनता महत्त्वपूर्ण हो? यो देशको सीमा महत्त्वपूर्ण हो कि तपाईँको प्रधानमन्त्री पद महत्त्वपूर्ण हो? यति बेला गम्भीर समीक्षामा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। प्रचण्डका 10 वर्षे जनयुद्धकालीन सहयात्री डाक्टर बाबुराम भट्टराई पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराईले अखण्ड भारतको नाममा जारी गरिएको नक्सा यो छिमेकी देशसँग सम्बन्ध बिगार्ने कुत्सित मनसायका साथ आएको भनेर टिप्पणी गर्नुभएको छ। आफ्नो ट्विट एकाउन्टमा डाक्टर बाबुराम भट्टराईले यस्तो सटिक टिप्पणी गर्नुभएको छ कि नरेन्द्र मोदीको नजरमा पनि त्यो परिसकेको छ।
नरेन्द्र मोदीलाई पनि उहाँले पठाइसक्नु भएको छ आफ्नो ट्विट एकाउन्ट मार्फत। नरेन्द्र मोदीले त्यो हेरिसक्दा पनि नेपालको पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेको एउटा राजनीतिक दृष्टिकोणले प्रशिक्षित व्यक्तित्व डाक्टर बाबुराम भट्टराईले पठाएको ट्विट अकाउन्टप्रति कुनै प्रतिक्रिया जनाउनु भएको छैन। त्यसैगरी नेकपा राष्ट्रिय एकता अभियानका अध्यक्ष अथवा राष्ट्रिय सभा सदस्य समेत हुनुहुन्छ वामदेव गौतम। वामदेव गौतमले प्रधानमन्त्री प्रचण्डको भ्रमणको केही समय अगाडि मात्र प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभएको छ। प्रेस विज्ञप्तिमा अध्यक्ष वामदेव गौतमले प्रचण्डलाई यदि भारतले नक्सा सच्याउन चाहँदैन भने भारतलाई खबरदारी गर्दै हामी नेपालमा यस सम्बन्धमा छलफल गर्छौँ, हाम्रो संसदमा यस सम्बन्धमा छलफल गर्छौँ, यदि तपाईँले नक्सा सच्याउन चाहनुहुन्न भने म भ्रमणलाई छोट्याएर नेपाल फर्किन चाहन्छु भनेर तपाईँ नेपाल फर्किनुहोस् भनेर वामदेव गौतमले सुझाव दिनुभएको छ। वामदेव गौतमले आज जारी गर्नुभएको प्रेस विज्ञप्ति वाचन गरेर सुनाउँछु। प्रेस विज्ञप्ति। कपिलवस्तु र लुम्बिनी नेपालको अखण्ड भूमि हो। नेपालको दक्षिणी छिमेकी राष्ट्र भारतले नेपालको सो भूमि कपिलवस्तु र लुम्बिनीलाई भर्खरै जारी गरेको आफ्नो नक्सामा उल्लेख गरेर आफ्नो मिचाह प्रवृत्ति प्रकट गरेको छ। हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हामी यस्तो प्रवृत्तिको विरोध गर्छौँ। नेपाल सरकारले यो नक्सालाई अमान्य घोषणा गर्नुपर्छ र तुरुन्त भारत सरकार समक्ष विरोध प्रकट गर्नुपर्छ। आज भारत भ्रमणमा जान लाग्नुभएका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष सो नक्साबाट नेपालको कपिलवस्तु र लुम्बिनीको नाम हटाउन अनुरोध गर्नुपर्छ। नाम हटाउन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी तयार नभएमा हाम्रो प्रधानमन्त्रीले भ्रमण बिचैमा रोकेर कुनै सम्झौता नगरी नेपालको सङ्घीय संसदसँग परामर्श गर्छु भनेर फर्कनुपर्छ। वामदेव गौतम, अध्यक्ष, नेकपा राष्ट्रिय एकता अभियान नेपाल, मिति 2080 2/17 गते। यसरी पूर्व प्रधानमन्त्रीबाट पनि सुझाव आएको छ र पूर्व उपप्रधानमन्त्रीबाट पनि सुझाव आएको छ। डाक्टर बाबुराम भट्टराई र वामदेव गौतम यी दुवैजना आफ्नो पार्टीको नेतृत्वदायी भूमिकामा रहनुभएका नेताहरू हुनुहुन्छ। उहाँहरू मात्र होइन, निकै संवेदनशील तरिकाले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि त्यस्तै सुझाव राख्नुभएको छ। सीमाविदहरू बुद्धिनारायण श्रेष्ठले यस्तै सुझाव राख्नुभएको छ। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले यस्तै सुझाव राख्नुभएको छ। तमाम कूटनीतिक व्यक्तित्वहरूबाट यस्तै सुझाव आएको छ। प्रधानमन्त्री प्रचण्डले बरु कुनै सम्झौता नगरेर स्वदेश फर्कनुस्, भारतले जारी गरेको नक्सालाई अस्वीकार गर्नुस्, त्यो नक्सालाई अस्वीकार गरेर मात्र तपाईँ स्वदेश फर्कनुभयो भने कमरेड प्रचण्ड प्रधानमन्त्रीको हैसियतबाट ऐतिहासिक देशभक्त व्यक्तित्वको रूपमा नेपाली जनताले तपाईँको भव्य स्वागत गर्नेछन् देशभित्र भन्ने कुरालाई नबिर्सनुस्। देश आक्रान्त छ। भारतीय हस्तक्षेपका गतिविधिहरू आज मात्र होइन, निकै लामो समयदेखि हुँदै आएका छन्। तपाईँले पेट्रोलियम पदार्थ आपूर्ति गर्नको निम्ति पाइपलाइन सम्झौता गर्दै हुनुहुन्छ। तमाम जलसम्पदा सम्बन्धी सम्झौताहरूमा तपाईँ दस्तखत गर्ने तयारीका साथ भारत गइरहनु भएको छ। तपाईँको भ्रमण समग्रमा भारतले लाभ लिने बाहेक नेपालले लाभ लिने देखिएको छैन। अहिलेसम्म सार्वजनिक भएका जति पनि सम्झौताका मुद्दाहरू छन्, सम्झौताका विषयहरू छन्, ती सबै विषयहरूमा नेपालले गुमाउँदैछ, भारतले केही लाभ पाउँदैछ। नेपालले गुमाउने, भारतले लाभ हासिल गर्ने त्यस्ता खालका सम्झौताहरू गरिरहनु पर्ने कुनै आवश्यकता छैन। देशको भूभाग समेत आफ्नो नक्सामा ओगटेर केही वर्ष अगाडि लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा समेटेर नक्सा जारी गरेको थियो। यसपटक थप अगाडि बढेर लुम्बिनी र कपिलवस्तु समेत आफ्नो नक्सामा समेटेर अझ नयाँ संसद भवन उद्घाटन गर्ने क्रममा त्यो संसद भवनमै कुँदेर राखिएको छ त्यो नक्सा। यसरी नेपालप्रति यत्रो घोर अपमान गरेको छ भारतले। नेपालप्रति मात्र होइन, भारतसँग जोडिएका तमाम देशहरूलाई चिढाउने गरिकन, तमाम देशहरूको भूभागलाई हस्तक्षेप गर्ने गरिकन, जसरी हामी देखिरहेका छौँ पाकिस्तानको तक्षशिलासम्म पनि आफ्नो अखण्ड भारत भनेर भारतले नक्सामा उल्लेख गरेको छ। यस्तो दुराशयपूर्ण गतिविधिले भारतका सबै छिमेकी राष्ट्रहरू भारतप्रति असन्तुष्ट हुने, आक्रोशित हुने, आन्दोलित हुने र भारत यो क्षेत्रमा एक्लो बन्ने सम्भावना बलियो देखिन्छ। भारतको संसदमै पनि भारतीय जनता पार्टीका एकजना नेताले गम्भीर रूपमा नेपालसँगको सम्बन्धको बारेमा प्रश्न उठाउनुभयो। अरू छिमेकी देशहरूसँगको जस्तो सम्बन्ध नेपालसँगको सम्बन्ध होइन। यो कुरामा भारत सचेत बन्नुपर्छ, हामी सचेत बन्नुपर्छ। हामीले नेपालसँगको सम्बन्धलाई गम्भीरतापूर्वक लिएनौँ, नेपालका मित्रहरूलाई चिढाउने काम गर्यौँ, नेपाली भूभाग अतिक्रमण गर्ने काम गर्दै गयौँ र नेपाली जनतालाई दुःख दिने काम गर्दै गयौँ भनेपछि त्यो भारतको पनि हितमा हुने छैन, त्यसले भारतलाई ठुलो नोक्सानी पुर्याउने निश्चित छ भनेर स्पष्ट रूपमा संसदभित्रै पनि बोल्नुभएको थियो। भारतीय पत्रकार हुनुहुन्छ एकजना आनन्द स्वरूप वर्मा। आनन्द स्वरूप वर्माले आफ्ना लेखहरू पटक पटक सार्वजनिक गर्नुभएको छ। नेपालसँगको सम्बन्ध, लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषय र कपिलवस्तु र लुम्बिनी लगायतका भारतद्वारा अतिक्रमण हुन खोजिएका भूभागहरू, यी सबै सन्दर्भमा स्पष्ट रूपमा, खुला रूपमा, अत्यन्त सामयिक ढङ्गले नेपालको हितमा उहाँले पनि कुरा बोल्नुभएको छ। भारतीय हस्तक्षेपको विरुद्धमा एकजना पत्रकारले समेत बोल्नुभएको छ, जो भारतमा निकै चर्चित पत्रकार मानिनुहुन्छ, आनन्द स्वरूप वर्मा। भारतका बुद्धिजीवीहरू, भारतका कूटनीतिज्ञहरू, भारतका देशभक्त राजनीतिज्ञहरू, भारतका अहिले विपक्षी दलका नेताहरू, सत्तापक्षीय राजनीतिक दलका नेताहरू सबैले नेपालप्रति भारतीय शासकहरूले गर्न खोजिरहेको यो हस्तक्षेपकारी गतिविधिको विरुद्धमा जोरदार रूपले आवाज उठाइरहनु भएको छ। तर नरेन्द्र मोदीले कसैको आवाज सुनिरहनु भएको छैन। प्रधानमन्त्री प्रचण्डले गम्भीरतापूर्वक यो विषयमा कुरा उठाउने हो भने भारत झुक्न बाध्य हुनेछ। भारत नेपालको प्रस्तावमा झुक्नुपर्नेछ। जो तथ्य हो, जो वस्तुगत कुरा हो, जो इतिहासले पुष्टि गरेको कुरा हो, जो नेपालको भूभाग हो, त्यो नेपालको भूभाग भारतले अतिक्रमण गर्न पाउँदैन। यसमा गम्भीर बनेर नेपाली जनताको देशभक्तिपूर्ण आवाजको प्रतिनिधित्व गर्ने जिम्मेवारी प्रधानमन्त्री कमरेड प्रचण्डको काँधमा आइपुगेको छ। प्रचण्डले गम्भीर बनेर सत्ताभन्दा देश महत्त्वपूर्ण हो, सत्ताभन्दा राष्ट्रियता महत्त्वपूर्ण कुरा हो, सत्ताभन्दा नेपाली जनताको भावना महत्त्वपूर्ण कुरा हो। यही कुरालाई मध्यनजर गरेर नेपाल राष्ट्रको हितको निम्ति तपाईँ बरु भारतको भ्रमण छोट्याएर तपाईँ नेपाल फर्कनुपर्छ भने पनि भारतमा अपमानित भएर होइन, नेपालमा जय जयकार पाउने गरिकन नेपाली जनताको भावना बुझेर भारत समक्ष अलि गर्विलो प्रधानमन्त्रीको रूपमा, एउटा स्वाभिमान प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्न सफल हुनुहुनेछ भन्ने कामना गर्दै हस् आजलाई यति मात्र। धन्यवाद, नमस्कार।